फोहोर सङ्कलनको रसिद काट्दै बालेनलाई हिरो नबन्न राजेन्द्र लिङ्देनको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बल्खुमा आफ्नो कार्यक्रम सकेसँगै फोहोर सङ्कलनको काम थालेको छ। महानगरले जरिवाना गर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राप्रपाका नेता कार्यकर्ताहरू आफै जुटेर फोहोर सङ्कलन गर्न थालेका हुन्। कार्यक्रम चलिरहँदा पनि उद्घोषकले पानीका बोतल तथा फोहोरहरू व्यवस्थित गर्न आग्रह गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति लक्षित गर्दै उद्घोषकले भनेका थिए, एकजना पत्र काट्न तयार भएर बसेको छ, त्यो पत्र आउँछ, पानीको बोतल तपाईँले बोक्नु भएको भए पनि तपाईँको नाम थाहा नभए राप्रपामा पत्र आउँछ। केही बेरमा सम्बोधन गरेका अध्यक्ष लिङ्देनले मेयर बालेनको नाम लिँदै आफै सफा गर्ने बताएका थिए। बालेनजीलाई धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु, उनले भनेका थिए। हाम्रा साथीहरूलाई आफै सफा गरेर जान आग्रह गर्छु। सरकार नसुध्रिए जनताले देश बङ्गलादेश र श्रीलङ्का बनाउँछन्, राप्रपाका सांसद सिंह भन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले वर्तमान सरकार नसुध्रिए जनताले बङ्गलादेश र श्रीलङ्काको अवस्था ल्याउने बताएका छन्। मङ्गलबार काठमाडौँको बल्खुमा जारी प्रदर्शनको सभालाई सम्बोधन गर्दै उनले अहिले देशमा राजतन्त्र बाहेकको कुनै विकल्प नभएको जिकिर गरे। अहिले पनि यो सरकार सुध्रिएन भने बङ्गलादेश र श्रीलङ्काको अवस्था जनताले ल्याउनेछन्, उनले भने। राजा बाहेक अरू कुनै विकल्प हामीसँग छैन। देश बचाउनका लागि, जनतालाई यहीँ रोजगार दिनका लागि राजा बाहेक अरू विकल्प छैन। उनले गत 15 गते तिनकुनेमा भएको घटनामा आफ्नो पार्टीको वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई निशर्त रिहा गर्नुपर्ने माग गरे। डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्र जो बेलायतमा पत्रकारिता गर्ने मान्छे, उनी आज आतङ्क गर्ने मान्छे हुन्, सिंहले भने। यी विद्वान मान्छेहरूलाई उग्र बनाएको तपाईहरूले हो, निस्वार्थ छाड्नुपर्छ। पार्टीका दुई नेताहरूलाई निस्वार्थ नछाडे निकै महँगो मूल्य चुकाउनु पर्ने चेतावनी उनले दिए। बालुवाटार घेरेर भात पानी बन्द गर्ने लिङ्देनको चेतावनी। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले चाहिँ सरकार नसुध्रिने हो भने बालुवाटार घेरेर भात पानी बन्द गर्ने चेतावनी दिएका छन्। मङ्गलबार काठमाडौँको बल्खुमा आयोजना गरिएको खबरदारी सभालाई सम्बोधन गर्दै लिङ्देनले आफ्नो नेताहरूलाई हतगडी लगाएको विषय राप्रपाले इकको रूपमा लिएको बताउँदै यस्तो भातपानी बन्द गर्ने चेतावनी दिएका हुन्। नसुध्रिने हो भने हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटार घेरेर भातपानी बन्द गर्न सक्छौँ, लिङ्देनले भने। आज राप्रपा बल्खु गयो भनेर कमजोरी नठान्नु, शान्ति अहिंसालाई कमजोरी नठान्नु केपी ओलीजी, गृहमन्त्रीजी। उनले गणतन्त्र कति कमजोर रहेछ भनेर देखाउन आएको भन्दै राज्य आतङ्क सधैँ नचल्ने चेतावनी दिए। राप्रपालाई विद्रोहमा जाओस् भन्ने चाहेको हो भने सल्लाह नै गरेर जाने बताएका लिङ्देनले देशलाई शान्तिपूर्ण बाटोबाटै परिवर्तनका लागि हिँडेको बताए। सत्ता सधैँभरि तपाईँको हातमा हुँदैन, जनता गोठको गाईवस्तु होइन। प्रधानमन्त्री र गृहमन्त्रीलाई चेतावनी दिँदै भने जति दिन हाम्रा साथीहरूलाई थुन्नुहुन्छ यो जनमत दिनु दुई गुणा रात चौगुणा बढेर जान्छ। देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो। झुटा मुद्दा लगाएर जनताले तिमीहरूका घर घेर्छन्, ज्ञानेन्द्र साई। अब यता ज्ञानेन्द्र साईले आफ्नो पार्टीका नेताहरूलाई झुटा मुद्दा लगाएर थुन्ने कोसिस गरिए लाखौं जनताले गणतन्त्रवादी नेताहरूको घर घेर्ने चेतावनी दिएका छन्। राप्रपाले मङ्गलबार बल्खुमा गरेको खबरदारी सभालाई सम्बोधन गर्दै साईले यस्तो चेतावनी दिएका हुन्। उनले आफ्नो पार्टीका नेताहरूलाई थुनिएको तर तिनकुने लगायत जडीबुटीमा आगजनी गर्ने पूर्व माओवादी कार्यकर्ता भएको पुष्टि भएको भन्दै गणतन्त्रवादीहरूले विभिन्न भ्रष्टाचार काण्ड मचाएको बताए। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मन्त्री भए, करिब 3000 सांसद भए, 31 मुख्यमन्त्री र गाउँ गाउँमा लुटेराहरूले देश लुटे। उनले प्रश्न गर्दै भने 25वटा अस्पताल राजाले बनाए, यिनीहरूले के बनाए? यसै विरुद्ध हामीले आन्दोलन गरेका हौँ। साईले गणतन्त्र आएपछि देशमा आर्थिक प्रगति भएको भनेर काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्रवादी नेताहरूले बताउने गरे पनि भ्रष्टाचार र लुटतन्त्र मचाएर देश बर्बाद पारिरहेको आरोप लगाए। साईले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने कर नतिर्ने, रेमिट्यान्स नपठाउन तयार रहन उनले समर्थकलाई आग्रह समेत गरे।